ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। मैले ज्ञानबहादुर भने मैले ज्ञानेन्द्र नै भने है, उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ। अहिले चाहिँ नक्कली राजा हुनलाई ज्ञानेन्द्र शाही राख्नु भएको छ। यो मैले त्यही भएर ज्ञानबहादुर शाही मात्रै भने तपाईँलाई ज्ञानेन्द्र शाही मैले भन्न चाहेन। तपाईँलाई मेरो प्रश्न के छ भने तपाईँ केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन।
भन्नुहोस् न, म जवाब
बोल्न मिल्ने कुरा नै बोल्छ, त्यही भएर छोटो सुन्नुहोस्।
परिचय सहित
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
विद्यार्थी हो, विद्यार्थी
भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
उहाँको उत्तर म
साथीहरू एउटा एउटा गरेर सोधौँ न। एक एक गरेर सोधौँ, एक एक गरी सोधौँ न, एक एक गरी सोधौँ, एक एक गरी सोधौँ।
प्रशासनको
तपाईँले
लोकतन्त्रको गणतन्त्रको खुबै पाठ पढाउनुहुन्छ।
अलिकति ठाउँ पुगेर साथीहरू अलिकति अगाडि आइदिनु त, अगाडिको साथीहरू है। अब यहाँबाट अब यो देशमा त अचम्म मुसुलो जस्तो दुख्छ।
अगाडि अब कोही नबस्दिनु चाहिँ यति
के को लागि? ए, मलाई भन्नु न के प्रेस मिट गर्दैछ भने छ। तपाईँको पक्राउ छ। नो नो नो, म सुन्दिनँ।
अब यो सम्मेलनतिर लागौँ न, सम्मेलनतिर।
होइन, हाम्रो त्यो अरू अन्य कुराहरू केही पनि होइन।
होइन, त्यो त तपाईँहरूले
पत्रकार सम्मेलन पश्चात तपाईँ आउनु होला सर। पत्रकार सम्मेलन भइरहेछ।
बाहिर जानुहोस् होइन, 5 मिनट वेट गर्नुहोस्, हामी भाग्दैनौँ। अनि रोक्नु
हुन्छ सर, तपाईँहरू बाहिर गइदिनुहोस्।
वर्दी लगाएर भित्रभित्र आउने अनुमति बिना।
रोकेर आउनु भएको हो।
व्यक्ति स्वतन्त्रता छ सबैलाई, उहाँले बोल्नुहुन्छ, त्यसपछि कुरा गरौँ न, पुलिसले के गर्ने भए पनि।
पहिलो
उहाँ भएन भन्ने होइन।
अहिलेको यो पत्रकार सम्मेलनमा प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएका छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ, उहाँको सिट अलग थियो, मेरो।